साइकल छ। यी मेरो यो चाहिँ दाइको घर थियो।
ए,
अनि अब दाइ उ त्यो बिचरी खम्बामा त्यहीँ झुन्डिनु भयो राति। अब
अनि दाइको परिवार थिएन?
ऊ श्रीमती एउटा छोरो थियो, श्रीमती अब दाइ खसेकै महिना दिनमा पहिला गयो। अनि अब घर यही हो।
अनि नानी चाहिँ
नानी उतै माइततिरै छ नानी। अब त्यो नानी हजुर।
आमाले लिएर गयो
अनि
यो चाहिँ भाइहरूको घर हो कि कुन चाहिँ?
होइन?
दाइको
दाइको अस्ति। अनि यसलाई त उ गर्नु नि, व्यवस्थित गर्नु नि त।
ए अस्ति
अब यहाँ अस्ति हावाले पल्टाइदिएको थियो। यो चाहिँ मेरो घर
ए
यो उहाँ बुवा हुनुहुन्थ्यो, त्यहाँ बुवा प्यारालाइज हुनुहुन्छ ओछ्यानको ओछ्यानै।
ए
अब
ए बुवा चाहिँ प्यारालाइज हुनुहुन्छ,
ए, कति वर्ष भयो बुवा यस्तो भएको?
10-12 वर्ष
10-12 वर्ष भयो। ए, पहिला चाहिँ राम्रै हिँड्नुहुन्थ्यो।
राम्रो हुन्छ।
चल्नै सक्नुहुन्न है।
म त चल्दैन, हात
अनि पहिला चाहिँ जस चल्थ्यो, कामसाम गर्नुहुन्थ्यो, हातहरू राम्रै थियो।
गर्छ, राम्रो थियो।
कति वर्ष भयो यस्तो हुनुभएको अरे?
10-12 वर्ष
ल, हामी एउटा के सोध्नु आएको भने तपाईँको पुर्खौली थलो कता हो?
भोजपुर हो
भोजपुर। भोजपुर कुन ठाउँ?
हाम्रो, सामसिला
श्यामशिला। अनि तपाईँहरूले नागरिकता बनाउनु भएको रहेनछ, किन नबनाउनु भएको?
खै त आमाको नागरिक थियो, आमा नाति पहाड बनाउन गएको, यहीँ बस्ने। पहाडमा राख्न देखामा हराइदियो, अनि त्यहाँबाट छुटेको छुट्यो छुटेको छुट्यो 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 भयो।
ए, आमाको चाहिँ थियो, त्यो नागरिकता छैन अहिले।
छैन, हराइदिइहाल्यो पहाडमा राख्न दिएको चाहिँ ठ्याक्क राख्ने।
अब रेकर्ड पनि छैन, किनभने भोजपुरको त जल हो सबै।
जस्तै अहिले श्यामशिलामा तपाईँको दाजुभाइ आफन्त को को हुनुहुन्छ?
छन् एकजना छन् कि कोही पनि मरिसकेको छैन।
ए, छैन कोही पनि नि? दाजुभाइहरू, बाबु बाजेहरू त्यहाँ को को हुनुहुन्थ्यो, के नाम थियो त्यहाँ तपाईँको काका बडाबाउहरूको नाम कोही याद छ?
बाउको हर्के हो, काकाको रङ्गे हो, काका पनि पूर्व मरे, रङ्गे जमाई
रङ्गे के? रङ्गे दमाई भन्थ्यो काकाको होइन? कतिजना बुवाहरू दाजुभाइ हुनुहुन्थ्यो?
दुई भाइ
ए, हर्के र रङ्गे भन्ने हुनुहुन्थ्यो।
उहाँहरूको छोराछोरी चाहिँ छ कि छैन अहिले त्यो ठाउँमा?
छैनन्, सबै मरिसक्यो।
श्यामशिला कहाँनिर हो ठ्याक्कै भन्नु त?
स्कुलदेखि परतिर कङ्काला हो,
तपाईँहरूको त्यहाँ पुर्खौली जग्गा जमिन छ कि छैन?
कङ्क।
छ अर्कैले खाँदैछ।
धनी पूर्जाहरू छ कि छैन त्यसको?
धनी पूर्जाहरू छ, भाइले कहाँ राखेर खाएर भाइ नै मऱ्यो।
अनि भाइको परिवारहरू
परिवार दुइटै दुईजना मऱ्यो, छोराछोरी चाहिँ काठमाडौँतिर कता
उहाँको छोराछोरी चाहिँ छ,
छन्।
काठमाडौँतिर छन् होइन?
सम्पर्क छ कि छैन?
छैन।
छोराछोरीको नाम केही याद छ त्यो भाइको कोही?
छोरीको नाम त पन्ची हो, त्यसको भाइको नाम त दाजुको नाम चाहिँ के हो, त्यो छोरी कता कुरो हो, त्यो कहाँ कहाँ त्यसको नाम खै के पो थियो बिर्सिहालेँ। अहिले कता काठमाडौँ विशाल विलास कता छ।
भनेपछि सम्पर्क नभएको चाहिँ धेरै भयो कि कहिलेदेखि सम्पर्क छैन उहाँहरूसँग?
ए धेरै वर्षको
अनि यहाँ कसरी आइपुग्नु भयो त इटरी? कसरी झर्नु भएको?
मै बस्थेँ नि पहिला 22-23 वर्ष बसेर फेरि पहाड गएको।
कहिले?
अनि पहाडमा यस्तो भयो त, यस्ता त घाउ भयो, लडेर बिमारी भएपछि यस्ता घाउ भएर हस्पिटलमा 5 महिना बसेँ।
तपाईँ कति वर्ष पुग्नुभयो?
म 19 साले
19 साल।
भनेपछि यो इटरीमा झर्नुभएको चाहिँ कति वर्ष हुँदा तपाईँ झर्नुभयो?
म इटरीमा त म 12 वर्षमा झरेको।
12 वर्षदेखि यही ठाउँमा बसिरहनु भएछ कि कुनै ठाउँ गएर यो ठाउँमा चाहिँ कहिले आउनुभयो?
म दामोना पनि बसेँ, रियालटासी बसेँ, अनि यहाँ घर बनाएर बसेँ, झुप्री बनाएर यहाँ माथितिर 12-15 वर्ष।
यो अर्काको जग्गा हो कि नम्बरी जग्गा हो कि के हो यो?
यो अर्काको
यो खै नम्बरी जग्गा भन्छन्, नम्बरी जग्गा भन्छन्, ओइलाने भनेको नम्बरी मेरो जग्गा भन्छन्।
मेरो जग्गा
भनेको तपाईँहरूको आफ्नो जग्गा छैन।
छैन।
ल, ए तपाईँ चाहिँ उहाँको श्रीमती हुनुहुन्छ होइन? ए, तपाईँको माइत चाहिँ कता?
मेरो भचुरै हो।
भोजपुरै हो?
हजुर।
को हुनुहुन्छ माइतपट्टि तपाईँको आफन्तहरू कोही हुनु?
अब मेरो माइती त मरिगयो सबैजना।
ए
अनि अब जग्गा जमिन त अंश दिएको थियो अलिकति, अन्त अब त्यो बेचेर
हजुर,
दाजुभाइहरू हुनुहुन्छ कि हुनुहुन्न?
छैन।
कोही
एक बहिनी मात्रै हो तपाईँ?
हजुर, एउटा
ए,
तपाईँले अनि नागरिकता चाहिँ बनाउनु भएन,
छैन बुढाबुढीको
बनाउनु पर्छ भन्ने भएन?
बनाउनु भनेको भएन,
बुवा आमाको चाहिँ नागरिकता छ कि छैन?
छैन। हजुर, बुवाआमा पनि छैन, हाम्रो पनि छैन,
ए माइतपट्टि कोही छैनन् तपाईँको?
छैन। टुराटुरीमा हामी छोरा बुहारी छन् हुनुहुन्छ, उनीहरूले
तपाईँको पार ठाउँ थाहा छ कुन ठाउँ हो भनेर? ठ्याक्क अहिले जाँदाखेरि भेटिन्छ?
भेटिन्छ।
मेरो घर चाहिँ तल्लो घर माथिल्लो घर हो।
तल्लो घर माथिल्लो घर छ।
त्यही त, साह्रै दुःख पाइयो, दुःख पाउनु भयो नि त होइन?
हजुर हजुर,
त्यही त, बुढेसकालमा अब श्रीमान यसरी बुढो अब ओछ्यानमा थलिएछ, अब छोराछोरीको नागरिकता छैन।
म पनि छैन हजुर, हात यस्तो छ, काम गर्नु पनि
काम गर्न सक्नुहुन्न है।
सक्दिनँ। अब यही छोरो भाइले सोध आइराख्नु भएको छ, दुःख लाग्छ।
अब बिचरा अब छोरा पनि बित्नु भएछ होइन?
हजुर, बित्यो एकान्त छोरो छ, माइलाले हेर्दैन।
त्यही त, माइला चाहिँ कहाँ हुनुहुन्छ,
इटरीमा रिजल्ट
के काम गर्छ
खोइ के गर्छ, गएको पनि छैन।
सापारीको गाउँ छ।
सफारी कुदाउँदो हेर्दैन पनि, यसै दिमाना चामल ल्याइदिँदैन।
तपाईँ? ए अहिले
एकान्त छोरा
ए यहाँ छोरा चाहिँ के भएर बित्नुभयो? त्यो यहाँ बित्नेछ।
खोइ के भयो, म नि इटरी गएको थिएँ, झुन्डेर मरेको अरे। त्यो लास मात्रै भेट्टाएँ मैले, त्यसले नि पाल्थ्यो कहिले कहिले, छैन। बुढी पनि पहिला गइगयो।
बच्चाहरू चाहिँ सही थिएन नानीको?
नानी एउटा छोरो थियो, लिएर गयो नि सँगै।
बुहारीले नै सँगै लिएर जानुभयो?
अब यहीँ छोडिदिएको भए पनि पाल्थ्यौँ, दुःख पर्थ्यो।
कहिले कहिले आउनुहुन्छ कि आउनुहुन्न बुहारी?
त्यो त आफ्नो रगत हो, दुःख सुख हुन्थ्यो होला नि होइन?
त्यही नजानु पर्थ्यो हजुर। अब के गर्नु, अब मै पाल्थेँ, आफ्नो नातिले माया लाग्छ,
कहिले कहाँ
नागरिकता बनाइदिनु भनेर तपाईँ वडातिर चाहिँ जानुभयो कि भएन? वडा कार्यालय
छ छोरा कति वर्ष पुग्नुभयो तपाईँ?
गएको छुइनँ। खोइ कति वर्ष लाग्यो त्यो
कति
45 सालमा 12 वर्षको थिएँ।
कति सालको हो?
45 सालमा 12 वर्षको थियो होइन?
चाहिँ।
पछि 33 साले।
सानोमा बिहा गरेको।
ए सानोमा बिहे गर्न।
ए।
धेरै छ है।
दर्शकवृन्द, अहिले हामी यो इटरी 3 आदर्श टोलमा छौँ र हामी एउटा गहन विषयवस्तुको उठान गरिरहेका छौँ र यहाँको विषयमा वास्तविक जानकारी लिनको लागि चाहिँ हामीसँग एकजना दाइ हुनुहुन्छ। हजुर दाइ नमस्कार, तपाईँको परिचय दिनुहोस् हामीलाई।
नमस्कार, मेरो नाम गोपाल परियार हो।
ए तपाईँको घर चाहिँ यहाँ कहाँनिर?
मेरो यहाँनिर छ,
ए नम्बरी जग्गामा कि ऐलानीमा बस्नुहुन्छ?
यो ऐलानी जग्गा हो।
ऐलानीमा बस्नु। जस्तै हामीले यहाँ अहिले भर्खर भिडियो उठान गऱ्यौँ होइन, त्यहाँ उठान गर्दै गर्दाखेरि यहाँ धेरैजनाको नागरिकता नभएको भन्ने खालको सुन्यो।
हजुर,
के छ यहाँको विशेष? तपाईँ अलिकति अगुवा हुनुहुन्छ भन्ने बुझ्यो, के छ यहाँको समस्या भनिदिनु न।
समस्या यहाँको धेरै छ क्या। अब यो अपाङ्गको लागि पनि समस्या गर्नुपर्ने छ हजुर। अनि उहाँको लागि के हुन्छ, जस्तो हुन्छ हामीहरूले अब उहाँलाई उ गर्नुपर्छ। यहाँ सबै यहाँ बाढी पीडित मात्रै छन् यहाँ। अनि उहाँहरूलाई अब के गर्नुहुन्छ, कसो गरे हुन्छ, हजुरहरूले गरिदिनु पर्यो।
जस्तै यहाँ नागरिकता नहुनेहरू कति छन् यहाँ?
यहाँ झन् छन्, यहाँ 8-9 जना छन् यहाँ।
ए एउटै टोलमा 8-9 जनाको नागरिकता छैन।
हजुर, एउटा पर घरमा छैन, यो घरमा अरू नागरिकता छैन।
तपाईँले बुझ्नु भएन कि उहाँहरूको नागरिकता किन नभएको रहेछ, किन नबनाउन नसकेको के रहेछ, बुझ्नुभयो?
अब कसरी बुझ्नु अब उहाँको? अब हेर्नुहोस् न, अब बुझ्ने पनि कुरा एउटा समस्या हुन्छ। अब आफू कहाँ हिँडिन्छ, कता हिँडिन्छ होइन। अब यो अपाङ्गको कागजपत्र माथि उहाँ वडामा छ। हेर्नुहोस्, म यिनीहरूलाई पनि धाएँ नागरिकताको लागि, तर सिधै नागरिकता दिएन।
नागरिकता चाहिँ किन दिएन उहाँलाई सोधेको के?
उहाँको भन्यो अब भोजपुर जानु भन्छ, यो अपाङ्ग कसरी जाओस्
ए भोजपुरमा चाहिँ कागज छ अरे,
होइन। उहाँको चाहिँ उहाँ भोजपुरमा जस्तो अब उहाँको आफ्नो मान्छे छ, उहाँबाट चाहिँ सिफारिस लिएर आउनु पर्यो।
त्यो सिफारिस लिएर आयो भने चाहिँ बन्छ भन्नुभयो, के भन्नुभयो?
बन्छ भन्नुभयो। हामी चक्रहटी पनि गयौँ, उसको भाइलाई पनि लिएर आयौँ, यिनीहरू लग्यौँ, तर नागरिकता दिएन। बाउको मृत्यु खोज्छ। अब बाउको मृत्यु त अब 19 सालमा बाउ खसेकोलाई थाहै छैन त, अब कसरी ल्याओस् त?
कागजपत्र भएन। अनि भाइको चाहिँ छ, तपाईँले जो भाइलाई ल्याइदिए भन्नुभयो उहाँको चाहिँ नागरिकता थियो कि के?
भएन। छ
भाइको चाहिँ केबाट बन्ने रहेछ?
भाइको चाहिँ अब उहाँबाट अब कसरी बन्यो त्यो त मलाई थाहा भएन होइन।
कहाँ हुनुहुन्छ उहाँ चाहिँ?
उहाँले चक्रहटी महेन्द्रनगरमा हुनुहुन्छ, उहाँहरू गर्नुभएको छ।
ल,
ए जस उहाँको भाइको चाहिँ छ।
छ भाइको छ, भाइलाई पनि लिएर गएको यिनीहरू भएन,
भनेपछि भाइले नागरिकता पायो, दाइले पाएको छैन,
छैन।
ए दाजुभाइ हो भन्ने प्रमाण खुल्ने कागज भएन।
काका बडाबाउ भयो नि त यिनीहरू, काका बडाबाउको छोराछोरी भयो नि त।
ए
हजुर, होइन एकै बाको होइन।
एकै बाबुको चाहिँ होइन।
हस् ल, हस् धन्यवाद।
हस् ल, हजुर ल।